अमेरिकामा हावामा उडिरहेको एक विमानको इन्जिनमा आगो लागेको छ। यद्यपि कुनै ठूलो दुर्घटना हुनबाट भने जोगिएको छ। डेल्टा एयरलाइन्सको बोइङ विमान लस एन्जलस इन्टरनेसनल एयरपोर्टबाट एटलान्टा जान लागेको थियो। फ्लाइट DL446 को इन्जिनमा टेक अफ हुने बित्तिकै आगो लाग्यो। यसको भिडियो पनि बाहिरिएको छ, जसमा बायाँ इन्जिनबाट धुवाँ निस्किरहेको देख्न सकिन्छ। तर कुनै ठूलो दुर्घटना भने हुन पाएन र विमानलाई सुरक्षित रूपमा एयरपोर्टमै अवतरण गरिएको थियो। यसमा कोही पनि घाइते भएका छैनन्। रिपोर्टका अनुसार विमानमा आगो लागेपछि तुरुन्तै विमानमा इमर्जेन्सी घोषणा गरिएको थियो। त्यसपछि विमानलाई एयरपोर्टतर्फै लैजाने तयारी सुरु भयो। लस एन्जलस एयरपोर्टमा एटीसीले विमानलाई फिर्ता आउनका लागि गाइड गरे। यसपछि ग्राउन्डको इमर्जेन्सीका सेवाहरूको तैनाथी गरिएको थियो। फ्लाइट DL446 पहिला पेसिफिकमाथि पुगेको थियो। त्यसपछि विमान डानी र प्यारामाउन्ट क्षेत्रबाट तल झरेको थियो। यसबीचमा विमानका क्रू मेम्बर्सले सुरक्षित ल्यान्डिङको पुरै तयारी गरे। यस क्रममा विमानको गति र उचाइ पूर्ण रूपमा नियन्त्रणमा नै थियो। विमानमा रहेका यात्रुहरूलाई घटनाको बारेमा जानकारी गराइएको थियो। यात्रुहरूका अनुसार विमानका क्याप्टेनले अनाउन्स गरे कि इन्जिनमा लागेको आगोको भेरिफाई गरिँदैछ। यद्यपि अहिलेसम्म पनि आगो लागेको कारण भने खुलेको छैन। फेडरल एभिएसन एडमिनिस्ट्रेसनले जाँच पनि सुरु गरेको छ। यो एयरक्राफ्ट करिब 25 वर्ष पुरानो हो। यसमा दुई GECF6 engine रहेको छ। डेल्टाको विमानमा यस्तो समस्या देखिएको यो पहिलो पटक भने होइन। अप्रिलमा पनि एक डेल्टा विमानमा ओर्ल्यान्ड इन्टरनेसनल एयरपोर्टमा आगो लागेको थियो। डेल्टा एयरलाइन्सको उडान 1213 को विमानको इन्जिनमा त्यो समय आगो लागेको थियो, जब त्यो विमान एटलान्टाका लागि उडान भर्ने तयारी गर्दै थियो। सो विमान एक एयरबस A330 थियो, जसमा त्यो बेला 282 यात्रु, 10 विमान परिचारक र 2 पाइलट रहेका थिए। यद्यपि त्यसमा पनि कोही पनि घाइते भएका थिएनन्।